गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ। अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा सेभेन म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनु होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो। अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ। पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो। कहाँ लगेर गर्नु होला, भिडियो खेलाउनु होला जस्तो लागेको थियो मलाई। ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो। त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ। अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ ज्वाइँ जेठको केमिस्ट्री मिलेको छ। जे होस्, thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको। अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम भोलेदेखि लिएर धेरै गीतहरूको हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर वहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ। एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नु भयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि। अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you. पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलि उट्पट्याङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उट्पट्याङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
लेडिजहरूको डिमान्ड के हुन्छ तिजमा पुरुषहरूलाई?
ए त्यही त हो नि, सारी महँगो सारी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ। त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ। त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिलादेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई। उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भएपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि। त्यसको लागि चाहिँ तिजको गीत भन्न बित्तिकै अब समग्र जहीँ सबै ठाउँमा बजोस् होइन, एक ठाउँमा मात्रै नबजोस्। अब कुनै कुनै गीत अब अलि नराम्रो गीतहरू चाहिँ अब मान्छेले मात्रै सुन्छ नि त, क्राउडमा बज्दैन। अनि तपाईँको चाहिँ दर खाने बेलामादेखि लिएर तिजको प्रोग्रामहरूमा नबज्ने कारणले सबै ठाउँमा बज्ने खालको गीत बनायो भने सबैले सुन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैलाई चाहिँ मनपर्छ भन्ने हिसाबले चाहिँ यो वर्षबाट चाहिँ अब राम्रै गीत बनाउँ भन्ने छ होइन।
हो, त्यो उहाँकै प्रश्नमा म जोडिहाल्छु होइन। तपाईँको योभन्दा अगाडिका गीतहरू पनि तपाईँले आफैले जुन भन्नुभयो होइन, तपाईँ आफूले आफूलाई एन्टरटेनर भन्न पनि रुचाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सबैले सुनि नै रहनु भएको थियो क्या, गाली दिएर होस् ताली दिएर होस् सुनि
होइन, मैले भन्नु खोजेको कि तपाईँको चाहिँ पशुपति दाईले शान्तिले चाहिँ मेरो प्याटर्नको गीत गाउन सुहाउँदैन नि त उहाँहरूलाई बनाइदिएको गीत हो। उहाँहरूले गाउने गीत चाहिँ उहाँ टाइपको होस् न। मेरो त आउँदैछ अपकमिङ सङ, बिच बिचमा सेभेन चाहिँ आउँदैछ, त्यसमा
कस्तो जुप्प गरेको बिर्सेको।
सवित्री।
ओके।
दुर्गेश, एउटा प्रश्न मैले थपिहालेँ। तपाईँ यहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ होइन यो गीतको। एउटा कन्सेप्ट मैले त्यहाँ के देखेँ भन्दाखेरि चाहिँ तिजको गीत हो र यसमा चाहिँ एकजनाले रातो साडी लाउनु भएको छ, अर्को एक्ट्रेसले चाहिँ सेतो साडी लाउनु भएको छ। यद्यपि साइड साइडमा चाहिँ रातोको बुट्टा छ। हिन्दूहरूमा चाहिँ स्पेसली तिजलाई चाहिँ रातोकै प्रतीक मानिन्छ। त्यसमा चाहिँ एउटा एक्ट्रेसले सेतो लगाउनु, एउटा एक्ट्रेसले रातो लगाउनुलाई चाहिँ कुन इन्सिडेन्समा लिएर आउनुभयो, त्यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड कथा चाहिँ के हो?
यस्तो हो, अब तपाईँको चाहिँ तिजमा अहिले रातै लाउनु पहेँलो पनि त लाउँछन् नि होइन, पहेँलो लाउँछन्, हरियो लाउँछन् होइन। अब हामीले प्याटर्न चाहिँ हामीले चेन्ज गर्ने हो नि त। तपाईँको चाहिँ अब तिजको गीतमा केटा नाच्न पाउँदैन भन्थे, हामी नाचिरहेछौँ, प्याटर्न चेन्ज गरिरहेछौँ। सबै कुरालाई अब नर्मल रूपमै बनाउँदै जानुपर्छ भन्ने कुरा हो। केही कुरामा अब हुन्छ नि, किन सेतो लगाएको किन रातो लगाएको किन भन्दा पनि जुन अब आफ्नो इच्छाले जुन लाउन सक्छ, महिलाहरूले पनि लाउन सक्नु पऱ्यो, छोराहरू पनि नाच्न पाउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो।
Thank you.
र सेतो साडीमा फेरि रातो बोर्डर जस्तै थियो है, त्यो
त्यो मैले भनिसकेँ,
बिच बिचमा थियो।
क्ल्यारिफाई गरिदिहालेँ।
त्यो मैले अघि नै सकेँ।
ओके, सो अब यता गरिमाजीबाटै जाउँ है, अलिकति व्यस्त पनि हुनुहुन्छ आजभोलि है, प्रेस मिटमा पनि अलिकति कमै देखिन थालेको छ। तिज आइसके पछाडि विशेष गरी अझ हिरोइनहरूलाई, मोडलहरूलाई चाहिँ कति धेरै हुन्छ नि, के अरे गीत गर्नको लागि कति धेरै अफर्सहरू आइरहेको हुन्छ?
यो त मेरो पहिलो तिज गीत नै हो, पहिलो तिज गीत हो। म चाहिँ अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, अब आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो। अब बिस्तारै गर्दैछु, हेर्दैछु अडियोहरू। मलाई चाहिँ अब अडियो र टिम बढी म्याटर गर्छ, त्यो भयो भने चाहिँ त्यसमा राम्रो भयो भने गरि नै रहेको छु।
सो फिल्म गरिसके पछाडि पनि तिज गीतको लागि या फिर म्युजिक भिडियोको लागि अफर्सहरू त्यतिकै आउँछ कि आउँदैन, या फिर फिल्मकै लागि चाहिँ अफरहरू आउँदो रहेछ?
मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोमा अलिकति कम अफर चाहिँ आएको हो। जस्तै फिल्ममा अब जस्तै कस्तो हुँदो रहेछ भने एकचोटि फिल्ममा गइसकेपछि ल गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको छ। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन, स्केड्युल फिक्स नै हुँदैन के। ल गरिमा यस्तो भयो, पानी कम भयो, अब 3 दिनमा सुट छ है भनिदिनुहुन्छ। अनि त्यो पछि लागेको कामहरू अब सुरुवाती दिनहरूमा ला यो छ यो छ भनेर बढी बहाना गराउनु पनि भएन काममा, त्यो प्रोफेसनलिजम पनि भएन, त्यसले गर्दा अलिकति कम काम चाहिँ आइरहेको पनि हो।
अब जस राम्रै लागेको छ, उहाँले पनि राम्रै लागेर गीत लिनुभयो होला। अब साथीभाइलाई सुनाउँदा पनि एकदम बबाल छ भन्नुभएको छ। रसदीर्घमा चाहिँ एउटा चाहिँ अब फिल्मभित्रै गीत छ, एउटा चाहिँ प्रमोसन गीत हो। जस अब हाम्रो सोमबार सुटिङ हुँदैछ, असोज 3 गते यो फिल्म पनि आउँदैछ। अभियसली अब हामीले अब जे भए पनि हामी नेपाल एउटा सानो छ, बलिउड भनेको अब एकदम ठुलो इन्डस्ट्री नै ठुलो छ, त्यहाँको चाहिँ पब्लिक नै ठुलो छ होइन।
इन्डस्ट्रीको हिसाबले
उहाँहरूले हाम्रो मेरो गीतमा एउटा स्टेप गरिदियो भने पनि होइन उता पनि चर्चा हुन्छ नि त, जे भयो भने उहाँहरूको फ्यानहरूले नै हेर्नुहुन्छ, खुसी लागिरहेछ। जे होस् अब रसदीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गइरहेछ जो नेताजीको इन्ट्रोमा चाहिँ एउटा कृष्णको गीत बनाएको छ। त्यो कृष्णको गीत चाहिँ हामी पर्सि होइन इन्डियाबाट सबै आइसक्नु भयो कोरियोग्राफरदेखि लिएर, त्यो सुटिङ हुँदैछ सोमबारदेखि। अब यो 10-15 दिनभित्रमा गीत पनि रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। र यो झुम्का गीत छ, निडल्स झुम्का हरायो, निडल्स युट्युब च्यानलबाट चाहिँ हामीले यसलाई फिल्म गरेका छौँ।
झुम्का हरायो।
सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।